कार्यक्रममा उपस्थित हुनुभएका महामन्त्री द्वयज्यूहरू, केन्द्रीय सचिवज्यूहरू, सम्पूर्ण महाधिवेशन प्रतिनिधि साथीहरू, यस विशेष महाधिवेशनमा प्रस्ताव स्वरूप पेश गर्न चाहने स्पष्ट नीति नेपाली कांग्रेसको चुनावी गठबन्धन नगरी एक्लै प्रतिस्पर्धा गर्ने नीतिगत निर्णय गर्नुपर्दछ। संविधानको रक्षा गर्दै आवश्यक संशोधन र परिमार्जनका विषयमा आगामी निर्वाचन सम्पन्न भएपछि जननिर्वाचित प्रतिनिधि मार्फत अघि बढ्ने स्पष्ट कार्यदिशा तय गर्नुपर्दछ। 3. नियमित महाधिवेशनको सुनिश्चितता। पार्टीभित्र आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउन विधानले तोकेको समयमै नियमित महाधिवेशन अनिवार्य रूपमा गर्नको लागि निर्वाचन समिति छुट्टै निर्वाचित गर्ने व्यवस्था हुनुपर्दछ। 4. मितव्ययी र विश्वासको राजनीति। जनतामा व्याप्त नैराश्यतालाई चिर्दै आगामी निर्वाचनमा शत्रुपूर्ण व्यवहारको अन्त्य गर्दै मित्रवत प्रतिस्पर्धा र आर्थिक मितव्ययिता सहितको निर्वाचन प्रतिस्पर्धाको संस्कारको विकास गर्नुपर्दछ। 5. जेनजी आन्दोलनको मर्म अनुसार युवा सहभागिताको सुनिश्चितता गर्नुपर्दछ। पार्टीलाई वर्तमान र भविष्यसँग जोड्ने जेनजी पुस्ताको भावना, सोच र ऊर्जालाई आत्मसात गर्दै नीति निर्माण, नेतृत्व विकास र निर्णय प्रक्रियामा युवाहरूको अर्थपूर्ण सहभागिता हुनुपर्छ। पर्सेन्टमा त्यो दुईटै गरेर 20 जना, 10-10 गरेर 20 जना सहभागिता हुनुपर्छ भन्ने मलाई लागेको छ। 6. पार्टीको तहगत संरचना, संगठन र नेतृत्व चयनमा सुधार। पार्टी अधिवेशनमा ओडा, पालिका, प्रदेश सभा, क्षेत्रको प्रतिनिधिमुखी अधिवेशनको अभ्यासको अन्त्य गर्दै तहगत संरचनामा संगठनलाई सशक्त बनाउने, सोही अनुरूप तहगत संरचनामा पदाधिकारीहरू क्षेत्रीय प्रतिनिधिको रूपमा, महाधिवेशन प्रतिनिधिहरू क्षेत्रीय सदस्यको रूपमा, महासमिति सदस्यहरू जिल्ला सदस्यको रूपमा छनौट हुने व्यवस्था र तहगत संरचनालाई वार्षिक सम्मेलन नभनिकन त्यसलाई चाहिँ सिनेटरको बैठकको रूपमा तहगत संरचनाको सिनेटर बैठक वर्षको एकचोटि, केन्द्रीय समितिले जिल्ला सभापतिहरूको बैठक वर्षको एकचोटि गर्नै पर्ने, तपाईँको चाहिँ प्रदेश सभापतिले प्रदेश सभापतिहरूको बैठक गर्नुपर्ने, जिल्ला सभापतिहरूले वडा सभापतिको बैठक गर्ने व्यवस्थाको प्रावधान हुनुपर्छ भन्ने कुरा मलाई लागेको छ। र शेरबहादुर दाई सँगसँगै रामचन्द्र दाई सँगसँगै 36-27 सालको पुस्ता समाप्त भइसकेको छ। 2036 सालको पुस्ता, 2046 सालको पुस्ता र 2062-63 को पुस्ता र जनजन आन्दोलनपछि सुशासन खोजिरहेको पुस्ताको बीचमा फ्युजन भएर पार्टीलाई अगाडि बढाउनु पर्छ र जो जसलाई जस्टिस भएको छैन त्यो पुस्ताभित्र जसलाई अन्यायमा परेका छन् त्यसलाई न्याय गर्ने पद्धतिको विकास अब यो महाधिवेशनले गर्नुपर्छ।